दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। देशभर मनसुन कायमै, यी प्रदेशमा हुनेछ आज भारी वर्षा, सचेत रहन मौसम विभागको आग्रह। प्रचण्डले किन दिइरहेका छन् माओवादीबाट बिचौलिया लखेट्ने अभिव्यक्ति र कसलाई दिइरहेका छन्? सर्वोच्चको आदेश विपरीत कार्य भएको आरोप, कबाड व्यवसायको आन्दोलन निरन्तर, बालेन शाहमाथि कबाड व्यवसायीहरू आक्रोशित हुँदै दैनिक रूपमा काठमाडौँमा प्रदर्शन। यसबारेमा जानकारी। इम्बोस नम्बर प्लेट जडा नगर्दा कुनै कारबाही हुँदैन, यातायात व्यवस्था विभागको भनाई। उखु किसानलाई अनुदानको रकम निकासा, किसानले काठमाडौँ केन्द्रित आन्दोलन गर्न नपर्ने अर्थ मन्त्रालयको दावी। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। विद्या भण्डारी रविप्रति भन्ने सकारात्मक, गृहमन्त्री रमेश लेखकले कसको स्वार्थमा आफ्नो राजनीति लगाउँदैछन् दाउमा? उपसभामुख राणा मगर जोडिएको संस्थाले भन्यो बाल मन्दिरबाट गएका बच्चा पढ्दैछन्। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा, विशेष गरी रवि लामिछाने प्रकरणबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। इम्बोस नम्बर प्लेट जडान कारबाही नजोडे कारबाही गर्ने सोचबाट पछाडि सरकार हटेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै इम्बोस नम्बर प्लेट नजोडे पनि कुनै पनि किसिमको दण्ड जरिमाना नहुने जानकारी विभागले गराएको हो। गत साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको प्रदेश मन्त्री तथा सचिवहरू सहभागी विषयगत समितिले असोज 1 गतेदेखि सबै प्रकारका सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्नुपर्ने निर्णय गरेको थियो। सोही अनुसार यातायात व्यवस्था विभागले भदौ 3 गतेदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने जनाएको थियो। त्यसपछि इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णयको चौतर्फी विरोध भएको थियो। त्यसैगरी सामाजिक सञ्जालमा यो प्लेट नेपाली भाषामा हुनुपर्ने तर्क पनि अगाडि सारिएको थियो। अदालतले समेत नेपालीमा लेख्न आदेश दिएको चर्चा सामाजिक सञ्जालमा चलेको थियो। सर्वत्र विरोधपछि यातायात व्यवस्था विभाग इम्बोस नम्बर प्लेट नजोडे पनि कारबाही नगर्ने मोडमा पुगेको हो। इम्बोस नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्तै जरिमाना वा कारबाहीमा परिने भन्ने विषयमा तत्कालका लागि कुनै किसिमको दण्ड जरिमाना नगरिने बेहोरा समेत स्पष्ट यातायात व्यवस्था विभागले गरेको छ। विभागले जारी गरेको विज्ञप्तिमा उक्त कुरा लेखिएको छ। साथै आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता गरेको यातायात कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर जडान गर्न सकिने विभागले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी कबाड व्यवसायी सङ्घर्ष समितिले बालनका विरुद्ध प्रदर्शन गरेका छन्। हिजो मंगलबार काठमाडौँका नगर प्रमुख बालनले कबाड व्यवसायमाथि गुण्डागर्दी गरेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। कबाड व्यवसायी सङ्घर्ष समितिका समितिमा संयोजक राम केवल गुप्ताका अनुसार 2 वर्षदेखि नगर प्रमुखले कबाडी व्यवसायीका घर र व्यवसायमा डोजर लगाउने काम गरेको छ र आज त्यसको विरुद्धमा व्यवसायीहरूले प्रदर्शन गरेको हो। उनले भने, महानगरले के भन्छ भने यो कबाडी रहँदैन, हामी निजी जग्गामा व्यक्तिसँग जग्गा लिएर व्यवसाय गरिरहेका छौँ। हामीले सरकारसँग व्यवसाय गर्ने अनुमति लिएर व्यवसाय गरेका छौँ भने मेयरले त्यसो भन्ने अधिकार छैन नि। उनले समस्या भए वार्ता मार्फत मिलाउन मिल्ने भन्दै महानगरले 1 अर्ब रुपियाँको लागि आफूहरूलाई हटाउन खोजेको आरोप लगाएका छन्। गरिबको घरमा डोजर लगाइदिने, सबै भत्काएर भगाइदिने, काठमाडौँबाट कबाडहरूलाई हटाएर 1 अर्ब रुपियाँ महानगरलाई आउने भएको हुनाले हामीलाई हटाउन खोजिएको छ उनले भनेका छन्। काठमाडौँमा बालेन शाह विरुद्ध यतिखेर कडा रूपमा आन्दोलन भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी रमेश लेखक सम्भवतः नरम, भद्र र इमान्दार नेतामा गरिन्छन्। यही छविका कारण नेपाली काङ्ग्रेसभित्र मात्र नभएर बाहिर पनि उत्तिकै लोकप्रिय थिए। शान्त प्रक्रिया र संविधान निर्माणका महत्त्वपूर्ण वार्ता र सङ्घर्षहरूमा उनले खेलेको भूमिका इतिहासले स्मरण गर्नेछ या उनका अहिलेका क्रियाकलापले ती सबै योगदानलाई छायामा पारिदिनेछ। अहिले उठिरहेको अहम सवाल पनि यही हो। अहिलेको सरकार भुटानी शरणार्थी प्रकरण सामसुम पार्न आएको हो भन्ने तथ्य भर्खर जन्मेको बालकले पनि बुझिसकेको छ। केशव झापछि कोही पनि समातिएका छैनन्। बालकृष्ण खानलाई रिहा गर्ने उच्च अदालतको विवादास्पद आदेश उप सर्वोच्चमा निवेदन दिएन। अरू पनि कतिपय काङ्ग्रेस र एमालेका नेताहरूका अपराध ढाकछोप गर्न गृह मन्त्रालयबाट रमेश लेखक र महाधिवक्ता रमेश बडालको जोडीले न्वारानदेखिको बल लगाएर काम गरिरहेका छन्। अहिले रवि लामिछानेमाथि कानुनलाई हतियार बनाएर गरिएको दमनमा पनि मुख्य लडाका रूपमा आएका छन् यिनी दुई रमेश। रमेश लेखक आफै पनि कानुन व्यवसाय पृष्ठभूमिका व्यक्ति हुन्। त्यसले कसलाई फसाउने, कसलाई जोगाउने र कहाँनिर सिङ निकाल्ने भन्ने कुरा उनलाई भली भाँति जानकारी छ। त्यसैले त रविमाथि मुद्दामाथि मुद्दा लगाइँदैछ, जिल्ला जिल्ला घुमाइँदैछ, छानी छानी प्रहरी कर्मचारी, न्यायाधीश र सरकारी वकिल प्रयोग गरिँदैछ। रविलाई पहिला जिल्ला अदालतले धरोटीमा छाड्ने भनिसकेको थियो। त्यसमा सरकार नै उच्च र सर्वोच्च जानुपर्ने कारण थिएन। एउटै जिल्लामा मुद्दा चलाए हुनेमा 5 जिल्लामा मुद्दा छर्नुपर्ने पनि थिएन। सहकारीको विषयमा मुद्दा चलाउँदा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाउनु आवश्यक नै थिएन। अझ संसदीय छानबिन समितिले त रवि सहकारीको रकम दुरुपयोगमा प्रत्यक्ष संलग्न नभएकाले गोर्खा मिडियाको कर्पोरेट दायित्वका लागि मात्र उनी जिम्मेवार हुने भनेको थियो। तर सरकारले त्यही दस्तावेजको हवाला दिँदै पूरक अभियोग पत्र लैजाने देशव्यापी लहर नै चलायो। पहिला सङ्गठित अपराध नदेख्ने सरकारले रविको नाममा पूरक अभियोग ल्याउनका लागि पहिले मुद्दा चलाउन सकेका व्यक्तिमाथि पनि थप अभियोग भन्दै सङ्गठित अपराधमा मुद्दा चलाउने अभियान चलायो। यी सबै प्रकरण हेर्दा रविलाई दबाउने नियतले नै सिङ्गो राज्य संयन्त्र परिचालन भएको देखिँदैछ। यसमा रमेश लेखक आफूले अहिलेसम्म आर्जन गरेको छवि, ख्याति र राजनीतिक भविष्य नै दाउमा राखेर लागिरहेका छन्। कुनै शक्ति केन्द्रलाई रिझाउने र खुसी पार्ने नाममा उनले जे गरिरहेका छन् सर्वथा अनुचित र उनकै लागि प्रत्युत्पादक हुन सक्नेछ। उनले बुझ्नुपर्ने हो कि गृहमन्त्री र खुमबहादुर खड्का पनि भएका थिए, गोविन्दराज जोशी पनि भएका थिए, रविलाई यति धेरै खेद्नु हुँदैन भनेर। दर्शक महानुभाव, त्यसगरी दलहरूले 2079 सालको आम निर्वाचनको मत परिणामपछि नै मिसन 84 को नारा लिएर जनतालाई प्रभाव पार्दै आएको छ। विशेष त यो निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्वप्रथम यो नारा अगाडि सारेको थियो, तर पछि यो नारालाई सबै दलहरूले साझा बनाएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2079 निर्वाचनमा आफ्नो दलले एक्लै बहुमत ल्याउने अभिव्यक्ति दिँदै आएका थिए, तर निर्वाचन परिणामले एमालेलाई दोस्रो स्थानमा खुम्चाइदियो। त्यसपछि ओली पनि मिसन 84 को नारा लिइरहेका छन्। अर्का सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि आगामी निर्वाचनबाट एकल सरकार निर्माणको सामर्थ्य बनाउने दाउमा छ। नेपाली काङ्ग्रेसले महासमिति बैठकमा अबको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने र एक्लैले एकल सरकार बनाउने गरी उद्देश्य लिएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा पनि आगामी निर्वाचनको भोट सवार भइसकेको छ। काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई सत्ताच्युत गरेपछि सिङ्गो पार्टी नै यसैमा केन्द्रित छ। त्यस्तै गत निर्वाचनबाट चौथो शक्तिको रूपमा उदाएको रासोपाले पनि 2084मा बहुमत ल्याउने सपना देखिरहेको छ। त्यति मात्र होइन, नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरीदेखि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम विप्लवले समेतको आगामी निर्वाचनमा बहुमत ल्याउने सपना छ। अर्कोतिर स्वतन्त्र व्यक्तिहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, उज्यालोका नायक भनेर चिनिएका कुलमान घिसिङहरूले मिसन 84 को तयारी गरिराखेका छन्। त्यसैले दलहरू जनताको समस्या केन्द्रित नभई निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित भएको भन्दै आलोचना हुने गरेको छ। यसरी सबै दलहरू वर्तमान समस्याहरूलाई ओझेलमा पारेर आगामी निर्वाचन केन्द्रित कार्यक्रमहरूमा लागिरहेका छन्। 2.5 वर्षसम्म पनि सरकारले उल्लेखनीय काम नगर्न नसकेकोले सरकारप्रति जनताको निराश दिन प्रतिदिन बढ्दै गएको छ। यस्तोमा नागरिकमा बढ्दो असन्तोषको सम्बोधन गर्ने प्रयास नगरी सबै दलको ध्यान 2084 को निर्वाचनमा केन्द्रित भइरहँदा संसद र सरकारको बाँकी कार्यकाल थप निराशजनक बन्ने खतरा देखिएको छ। यतिखेर दलहरू मिसन 84 भन्दै देश दौडाहामा छन्। विशेष गरी नेकपा एमाले त देश दौडाहामा निस्किसकेको छ मिसन 84 को नारा लिएर। उता नेकपा माओवादी केन्द्रले पनि 84मा एकल बहुमतको सरकार बनाउने दावी गर्दै मिसन 84 अभियान नै चलाएको छ। यता रवि लामिछानेको रासोपाले रविलाई देखाएर 84मा बहुमत ल्याउने दावी गर्दै आइरहेको छ। तर रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनले यसको भविष्य कता जान्छ भन्ने तय गर्नेछ। यता केपी शर्मा ओली र विद्या भण्डारी बीच अहिले देखिएको विवाद साँच्चै होला कि नक्कली? पूर्व राष्ट्रपति भण्डारीको सदस्यता खारेज गर्दै पार्टीमा प्रतिबन्ध लगाउने औपचारिक निर्णय गरिसक्दा पनि एमालेकै एक थरी नेता कार्यकर्तामा यस्तो भ्रम देखिन्छ। पार्टीभित्र लामो समय एउटै खेमामा रहेका यी दुईको विगतको घनिष्ठतालाई नजिकबाट बुझेकाहरू भन्छन्, ओलीले विद्यालाई पार्टीमा प्रतिबन्ध लगाउने कुराको कल्पना समेत गर्न सकिँदैन। तर 2038 सालमा मदन भण्डारीको हातबाट लिएको सदस्यता अध्यक्ष ओलीले खोसिदिएपछि विद्याको राजनीतिक पुनरागमन अहिले स्थगनमा छ। सक्रिय राजनीतिमा लाग्ने अठोटसहित पाइला अगाडि बढाइसकेको अवस्थामा एकाएक रोकिनु पर्दा अप्ठ्यारोमा परेकी उनको आगामी यात्रा कसरी अगाडि बढ्ला, यो प्रश्न उठिरहँदा कतिपय बाहिरकाले पनि एमालेमा चलिरहेको विवादलाई कृत्रिम ठानेका छन्। सनसनीपूर्ण समाचारको खोजीमा हिँड्ने युट्युबरले मात्र होइन, नामको अगाडि डाक्टर झुन्ड्याउनेहरूले समेत त्यस्तो विश्लेषण गरेको पाइएको छ।